साथीहरू नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री ब्लग्समा। अनि हामी चाहिँ अहिले त टिप्पर भेटाइदिएको रोडमा, अनि टिप्परमा हिँड्दैको अहिले चाहिँ हामी यता पश्चिमतिर उता के भन्छन् भुरीगाउँतिर जान लागेको साथीहरू, उल्टो जान लागेको हामी पूर्वको मान्छे अब पश्चिमतिर जान लागेको, किनकि काम परेर हो साथीहरू। हामी सासु बुहारी है, उहाँ चाहिँ सासु म चाहिँ बुहारी हो। अनि चाहिँ हामी गाडी त आएको थिएन, त्यही भएर रोकेको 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 गरेको थियौँ हामी। अनि टिप्परले ठ्याक्क रोक्यो, अनि हामी टिप्परमा बसेको, टिप्पर हो, टिप्पर त भनौँ त यसलाई, यति सिट भएको मान्छे। अनि चाहिँ यहाँ चेक पोइन्ट हाम्रो गाउँनिर घरदेखि हल्का अगाडि 10 मिनट अगाडि नै पछाडि पश्चिमतिर भनौँ। यस्तो छ निकुञ्ज राष्ट्रिय, के भन्छन् अरे, बर्दिया राष्ट्रिय निकुञ्ज साथीहरू, यो बर्दिया राष्ट्रिय निकुञ्ज है, यहाँको चेक पोइन्ट हो यहाँनिरको। साथीहरू हामी चाहिँ भुरीगाउँ बजार आइपुगेर पनि आफ्नो काम सकेर पनि अब चाहिँ हामी सामान ल्याउनलाई जाँदैछौँ। मैले अलिकति सामान लगेर जान्छु क्या, यता आएको बेला ताल परेको बेला अब कसले भाडा खर्च गरेर फेरि उता नेपालतिर जान्छु। थोरै सामान ल्याउनलाई त यहीँबाट अनि लगेर जान्छु म, धेरै लग्ने होइन, थोरै जे चाहियो त्यही मात्रै सामान लग्ने पसलको लागि। अनि चाहिँ आन्टी यहाँ हुनुहुन्छ, हाम्रो यो भुरीगाउँ बजार हो, हाम्रो ब्याङ्कमा काम थियो वाणिज्य ब्याङ्कमा, त्यही भएर अनि आएको साथीहरू। अनि चाहिँ अब चाहिँ म सामान लिनलाई, मेरो सामान पसलको सामान लिनलाई म जान्छु उता उहाँ पर। यस्तो राम्रो राम्रो किन घोरिदिनु भएको यस्तो?
टाउको दुखिसक्यो कि मेरो।
नास्ता खाने भनेको त हजुर नास्तै नल्याइदिने भयो त, कति दिने गरे। मिठाईहरू हेर्न कति राम्रो राम्रो। मिठो भयो नि।
हामी यहीँ छौँ बजारमा। मेला के ल्याउने हो र? हाल्नु?
मेला पस्दैन,
ल ल
मेला पस्दैन भन्नु के?
अनि त्यस मारेर
किन?
मेरो जम्मा
हामी चाहिँ भुरीगाउँ आएको थियौँ। मैले पोको मेलाभरि डुलाउने
एउटा छ लाग्छ।
कहाँ?
ए होटलमा।
चाउमिन चाहिँ चिल्लै पारेर खाइ
एकदम पिरो छ कि म त खुर्सानी यहाँ निकालिदिएँ खान नसकेर।
खाएर
म त पिरो खान सक्दैन त्यही भएर।
अनि डरेछ पान त।
खाने हो।
खाने
सबै बोकिरहेको छु यहाँ, ल्याइदेऊ ज्याकेटमा।
अन्त कति ढ्याक्कै खान्छ, म सक्दै सक्दैन खाना, यति हो मेरो खाने भनेको त पेट भरिहाल्छ।
होइन, चाउमिन लगिदिनु भयो केटाकेटीलाई।
नजाने माइला
उनीहरूले जान्छ जाने।
मेलाबाट लगिदिने, गोजेर दिन्छ मेलामा। अनि यहीँबाट लग्दा त मेला लागेको छ क्या हाम्रोमा, मेलामा धेरै दिन्छन् क्या चाउमिन औरी रमापुर।
अँ, कहाँ? ए।
साथीहरू हामी चाहिँ अब घरतिर
त्यही त भने थोरै अगाडि जाने
कता बस्ने त यहाँ आउन लाग्नु खाने दिनु राम्रो रहेछ त। तपाईँहरूले त्यति रोप्नु पो बिउ राखेर, त्यति रोप्नु पो बिउ राखेर। बन्डाकोपी पनि यस्तो बाक्लो बाक्लो भएछन्।
10 रुपियाँ छैन
सिद्धिको क्या पैसा?
छैन पैसा पैसा खुल्ला छैन कति
20 रुपियाँ छ।
ले त हो तिनी सानो
मलाई पनि दिनु होला अहिले नपुगेपछि त्यहाँ रोपिदिनु पर्ला। हाइब्रिड लोकल हो यो,
यही गोपी लगाउनु भयो त्यो पनि
कस्तो राम्रो भयो त।
भयो ल्याउनु कति दिन र
बाफ्रे, धर्मै गर्नुभयो, धर्मै गर्नुभयो।
अब मुलो तान्नु अरे
मलाई टिप्दिनु न हौ, त्यो मुलो कस्तो खान मन लागेको मलाई त देखेर नै। ऊ त्यो सबभन्दा ठुलो होला है एउटा, फेरि के माग्ला हेर्नु फेरि। साथीहरू हामी चाहिँ गाडीबाट झरेर पनि अहिले यहाँनिर गोबीको बिउ रहेछ कि आन्टीको घरनिर, अन्त यो गोबीको बिउ लैजान लाग्यो। यो मैले ल्याएको सामान है, कस्मेटिक सामान है। अलिकता ल्याएको छु, धेरै ल्याएन, जे जे खोज्छन् त्यही त्यही मात्रै ल्याएको छु मैले। त्यही भएर यति नै ल्याएको, थोरै नै ल्याएको। अब यहाँ एउटा मुला माग्नु पऱ्यो अनि अहिले घर घर काटाङ कुटुङ पारेर खाने।
मुला खाने हो अरे खुर्सानी
ऊ त्यो ठुलो मुला दिनु है आन्टी। हाम्रो रोपेको जाग्दै जागेन कि फेरि अर्को टिचिदिएको छन् पनि। यहाँ खाने बनाइहाल्नु भयो।
घाम लाग्न लागेको छैन आजकल।
घाम लागेको छैन आज, बल्ल अलिकता घाम देखियो। अब कताबाट जाने त बाटो? ए बाटोबाट जाऊँ।
खुर्सानी पनि रहेछ नि
हेर्नु साथीहरू, हामी मागुवा हो, मागुवा मागेर पनि काम चलाउने पऱ्यो भन्न नमिल्ने।
पत्काएर बुटा बनाइदिएछु
कस्तो राम्रो छ हेर्नु, हाम पारेर खानुपर्ने। अनि घर आइपुग्नलाई हाम्रो बाटोबाट जानुपर्ने हो खासमा। हामीलाई खेत बाटो नै रोजेर यताबाट आएको साथीहरू, किनभने यो मुला माग्नलाई, गोबी माग्नलाई। गोबी त 20 रुपियाँको, 20 रुपियाँको गोबी हेर्नु त साथीहरू, यति धेरै कसैले दिन्छ? कसैले पनि दिँदैन यति धेरै बुटा।
बुटा भन्ने आएर
उहाँ मेलाबाट किनेको त अझ अझ होला नि। यो कसको लसुन बारी हो? खै तपाईँहरूको खेतको उनीहरू यो नि?
5-4 सय
ए त्यो गाउँ होला। हाम्रो काम बन्दोबस्त तरिकाले भयो साथीहरू। अनि कर्मचारी, राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारीहरू पनि असल असल हुनुहुँदो रहेछ। अनि भनेको बेला ट्याक्क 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 काम बनाइदिनु भयो। अनि हामीलाई पनि सजिलो भयो, सहज भयो। कहिले त कति अमल लाग्दा कर्मचारी हुन्छन् र रिसै उठेर आउँछ, कहिले त बोल्ने पनि धौ भयो होला भन्ने जस्तो भयो। आन्टी तपाईँले थाहा पाउनु भएन, अस्ति हामी आएको बेला त्यति बेलाको अस्तिनाभन्दा पनि लगभग 5-6 महिना भएको अगाडिको। तिनीहरू कति हरामी हरामी भन्नु, बोल्न पनि औषधि बोल्न पनि पैसा लाग्ने जस्तो क्या, खर्च लाग्ने जस्तो। हाम्रो घर त्यहाँनिर साथीहरू आइसक्यो। अब म एकैचोटि घर जान्छु, घर गएर फेरि माइत जान्छु साथी। तपाईँ पनि खानु नि मुला?
अँ
आधा आधा बारेर खामलाई। म त भातसँग खाने, अहिले खान्न, अहिले त चिसो चिसो हुन्छ।
मुन्टाबाट चिरेर दिनु।
कहाँ मुन्टाबाट जाने बित्तिकै ठ्याक्क ठुक्क काम बनिगयो, नत्र अस्ति नै कर्मचारी भइदिए त बर्बाद हुन्थ्यो। अहिलेका कर्मचारी यति राम्रा राम्रा आएर रहेछन् ठप्पेर।
खुब राम्रो रहेछ भने नि।
अस्तिनको त बोल्न पनि भाउ खोज्ने जस्ता कर्मचारी थिए, अहिले चाहिँ राम्रा राम्रा रहेछन्। कस्तो राम्रोसँग बुझाइदिए आन्टीलाई सोध्नु कति राम्रोसँग बुझाए अहिलेका कर्मचारी।
धन्यवाद दिएन उता आउँदाखेरि।
ए अब ठुलो हाकिम सर गई नास्ता खान गइसकेको थिएँ। अनि साथीहरू म चाहिँ अहिले पसल जान लागेँ, अनि कपडा चेन्ज गरेर पसलतिर जान लागेँ। अब म चाहिँ दगुर्नेवाला छु। किन दगुर्नेवाला छु भनेपछि म पसल दोकान अलिकति भए पनि खुल्छ, खुलेपछि अलिकति बिक्री हुन्छ भनेर साथीहरू म चाहिँ तोरीबारी तोरीबारी। हजुर यहाँ भिडियो बनाउन लाग्यो के? तोरीबारी तोरीबारी डगुरेको। साथीहरू म चाहिँ तोरीबारी तोरीबारी डगुरेको, ढिलो भइगयो। वहाँबाट आउने बेलासम्म ढिलो भइगयो, त्यही भएर भिडियो बनाउँदै दगुरेको त के गरेको भनेर भन्नुहुन्छ। है मैले भेटाइदिएँ तँलाई खसीको। म चाहिँ यसलाई भेटाउनको लागि दगुरेको क्या मेन कुरा। ल उठा, ल उठा न, ल हिँड म समाउँछु। ल हामी पसल आइपुग्यौँ साथीहरू, एकछिनमै नजिकै भएपछि यही त डगुर्दै उहाँ गयो, डगुर्दै यहाँ आयो। साथीहरू हेर्नु त जङ्गल, हाम्रो जङ्गलबाट दाउरा लिएर आउनुभएको। हेलो साथीहरू, म चाहिँ पसल आएर बसेको अहिले चाहिँ। अनि पसल खोलेर एकछिन आएर अनि अलिअलि यो कपाल नुहाएर अलिकति घाम अलिअलि मधुरो मधुरो घाम लागेको छ कि साथीहरू। अनि चाहिँ म चाहिँ आएर बसिरहेको छु पसलमा। अनि तपाईँहरूकोतिर कस्तो जाडो बेसरी बस्छ कि बसेन? हाम्रोतिर त आज बल्ल अलिअलि घाम लाग्यो। अनि घामको नाम निशाना थिएन कि, अनि त्यही भएर आज चाहिँ अलिकति लागेको भएर म चाहिँ घाममा पल्टेको पल्टै छु। अनि कोही हाम्रो त यता जङ्गल जानुहुन्छ दाउरा बनाउनलाई, आजभोलि दाउरा सबै दाउरा जानुभयो, कोही आइसक्नुभयो। अनि म चाहिँ त्यसै बसिरहेको छु। मेरो भ्लग बनाउने भनेको, भिडियो बनाउने भनेको पनि जाँगरै लाग्दैन साथीहरू, के बनाऊँ के बनाऊँ भन्ने जस्तो कि कन्टेन्टै केही पाउँदिनँ। अनि घर बसेको खाएको त्यो पनि किन देखाउनु, कति देखाउनु अनि भनेर म चाहिँ अहिले चाहिँ बसिरहेको। अनि हामी चाहिँ दिउँसो उता के भन्छन् बुढीगाउँतिर गएर पनि आएर पनि नुहाइधुवाइ गरेर पनि बसिरहेको छु कि साथीहरू। म चाहिँ अलिअलि घाम थियो, अनि त्यो टाउको नुहाएको तेल लगाएको चपचप गरेको थिएँ, अनि पखालेको। अनि साथीहरू म चाहिँ मोटाको औ भन्ने गाला हेर्न, गाला टोम्मो परेको के गाला पनि। होइन साँच्चैमा मोटाको, कति केजी मोटाको, पहिला कति केजी थिएँ, अहिले कति केजी छु होला, सायद मैले तौलेको छैन साथीहरू। अहिले मोटाको जस्तो फिल भइरहेको छ कि गाला पोक्क परेको देखेर। अनि केही छैन, कहिले मोटाउने कहिले दुब्लाउने। अनि म चाहिँ लम्परसार भएर पल्टिरहेको छु न्यानो, थोरै भए पनि त घाम भनेको घामै हो। अनि खुट्टा काटिरहेको थियो जाडोले। अनि आज अलिकता घाम लागेर पनि लागेको भएर पनि शीतलै न्यानो भइरहेको साथी। पकाएको थिएँ कि मैले ल्याउनु भयो। यो बिरालोले भोक माने क्या हो, बिहान दिन्थ्यो र।
यो लाँकर बिरालो पो, यो लाँकर बिरालो अचुल गर्छ यो बिरालो।
ल म त यत्रो खानु मन लाग्दैन क्या, चिसै चिसो भयो बिहानको त भयो।
चिसो त होइन, हुन्छ कि अहिले दिन्छु खाला।
बिहान झकासले हालिदिन्थ्यो र कि
भित्र खायो त्यसो खाने चाहिँ छोरा।
चिसै चिसो भात त।
ल
साथीहरू अर्ग्यानिक डोकनीको चटनी कसले खाइभयो भन्छ। हाम्रो मम्मीको घरमा यस्तो चटनी कुट्नेवाला नि, नयाँ स्टाइलको वाला चटनी कुट्नेवाला।
नबना भन्दैछु अहिले।
यसलाई डोकनी भन्छन् है साथीहरू, उसको काठको बनाएको यो अर्ग्यानिक ढुङ्गाको पत्थरी हुन्छ ढुङ्गाको गराएपछि, अनि यसकै ठ्यास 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 पार्ने अनि
खाने भन्न
चटनी कुट्न लागेको आजको तरकारी र यो रोटी क्या। यो खासमा मलाई खान मन लाग्यो बच्चामा, हर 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 भएको थियो खाएको पहिला बच्चामा, कुरुङ कुरुङ परेको हुन्छ होला भनेको त सबै ऊ भाँचेर उता देख्दा बाबु लट्ठालिङ्ग भए लट्ठालिङ्ग। ए यो चाहिँ मैले गराएँ, मम्मीको काम चाहिँ त्यस्तो है। मम्मीले झन् बनाउनु होला भनेर राम्रो गराउनु होला भने जलेर भुतिबुङ्गा रहेन, काले कालो भयो, यस्तो मुखी राखेको हुन्छ। अब यही खाने हामीले आजको साँझको चाहिँ। अघि नै पनि खाएको खाना त, तर यो पनि खाने क्या। डोकनीको चटनी के भन्छन् यो फोहोर होइन है साथीहरू, यो चटनी कुटेर अहिले भर्खर यस्तो भएको सफा गरेर राख्छौँ फेरि हामीले दिनकै चटनी कुट्दै अहिले
कस्तो मखाला डोरी
नै यो चटनी कुट्दै राख्दै गरेर गर्ने हो क्या अहिले पछि। यसो त निमाले पो कुट्छ कस्तो राम्रो, म कुट्नै जान्दैन, म अर्को सिलौटामा कुट्ने बानी परेर। तपाईँहरूले कुट्नुभयो कि नै कसैले यस्तरी कुटेको चटनी धेरै मिठो हुन्छ, तपाईँहरू पनि यस्तै किनेर राख्नु होला।
राख।
यहाँ बनाइदिन्छन् चौधरी अङ्कलहरूले। कहाँ बनाउँछन् मम्मी यो? कहाँ बनाउँछन् के?
जेना जाने मानपुर जाने बाटोमा बनाउँछन् डोरी।
मानपुर जाने बाटोमा बनायो हिजो गरे। यो भन्दा राम्रो के, कस्तो चिल्लो किनम लगाइरहेको थिएँ, अब अर्कोचोटि गयो भने किन्नु पर्ला म।
त्यो कसले लैसक्यो होला।
500 500 भन्छ नि यो
नै धेरै हुन्छ चिल्लो, कस्तो राम्रो के। यो त खर्चको ऊ त टाटेर पाटे गरेको छ नि। यो कहाँ बनायो? आरा मिलमा
यो घरै बनायो त्यो जेठाले।
कसले बनाइदियो यो? यस्तोमा खाएपछि साथीहरू पत्थरी हुन्न, अरू मेन कुरा भन्दा पनि पत्थरी हुन्न। यस्तोमा कुटेको ढुङ्गामा कुटेको त अलिअलि ढुङ्गा आइजान्छ अनि पेटभित्र जान्छ, असर गर्छ। यो चाहिँ काठ गयो भने मतलब भएन, गुमा निस्किन्छ। नभएको अब हाम्रो आजको खाना साँझको खाना यही हो। भोक लाग्थेन दिनभरि पछि पछि खाने, अनि यही भोक नलागेपछि के गर्नु त, यही खाने। मम्मीको तर अब भात कति बेला पाक्ने त? पकाउने होइन, त्यो नकोटाउनु के, निकाल्नु बाहिर। निन्द्रा लगाइसक्यो यहाँ, निन्द्रा लाग्न लागिसक्यो मान्छेलाई यहाँ खाना नखाएकै।
राख राख मामा।
अब ल साथीहरू आजको भिडियो नै यति नै हुन्छ होला सायद। अनि म चाहिँ अब यति खाएर अब धेरै भोक लागे छैन, कतिचोटि खाने र अघि नै पनि खाइयो, अघि नै पनि खाइयो, धेरै खाना खाएर अनि भोक लाग्थेन। त्यही भएर आजको यत्तिकै बनाऊँ भनेर मम्मीको लागि त अहिले चाहिँ जाउलो बनाउने, अझै अरू खाएर मान्छेभरि गाउँभरिको मान्छे सुतिसक्यो, हामी मात्र यहाँ जागरमा हल्ला गरेर आमा। अनि आजको भिडियो के कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला साथीहरू। अनि भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। Bye bye, good night.